अब के हुनसक्छ भनेपछि त्यहाँको इन्भेस्टिगेसन, त्यहाँको जुन अनुसन्धान छ नि, त्यो अनुसन्धानमा उहाँको अपराधमा बढी वेटेज भयो कि अदालतले हेर्दाखेरि पनि, त्यसले गर्दा उहाँ भित्र जानुपर्ने अवस्था आयो कि।
हो।
अब चितवनको उसमा पनि होला या तपाईँ काठमाडौँको होला, जुन 3 जना 4 जना 5 जना समातेको छ सबैलाई एउटै बास्केटमा हालेर हामीले हेर्न मिल्दैन। सरकारी वकिलमा जाँदाखेरि के भयो भनेपछि उहाँले जुन छुट्याइदिनु भयो नि, छुट्याइदिँदाखेरि तपाईँको त्यो शङ्का उपशङ्का गर्ने ठाउँहरू छ कि, किनकि सङ्गठित अपराध ऐनको परिभाषा सङ्गठित अपराधको नोसनसँग मिल्छ मिल्दैन त्यो छुट्टै बहसको कुरा।
मान्छे मुद्दा चाहिँ चलाउनु पर्थ्यो होइन?
मुद्दा चलाउनु र त्यो ब्राकेटमा चाहिँ उहाँले ल्याउनु पर्थ्यो। हामीले हेर्दाखेरि एउटा अनुसन्धानकर्ताले हेर्दाखेरि राख्नुपर्ने। मलाई के लाग्छ, जुन सरकारी वकिलले जुन गर्यो र जुन पुलिसको दाबी छ, उहाँ पनि सङ्गठित अपराधमा को जुन समूह छ त्यसमा हो र हुनुपर्ने जुन छ नि, त्यो चाहिँ दाबी मलाई सही लाग्छ कि।
हो।
कानुन भनेको म जहिले पनि भन्छु तपाईँको, कानुन 2 + 2 4 कहिले पनि हुँदैन कि, कानुन कहिले पनि हुँदैन। पुलिसलाई एउटा लाग्छ, तपाईँलाई एउटा लाग्छ, मलाई एउटा लाग्छ, सरकारी वकिललाई एउटा लाग्ला, न्यायाधीशलाई अर्को लाग्न सक्छ होइन। नहुँदैमा किन हुँदैन भनेपछि तपाईँले 5वटा मुद्दा, यो 5वटा जिल्लाको मुद्दा हेर्दाखेरि त्यो त कस्तो छ भनेपछि 3-4 जनाको जुन समूह छ नि, 3 जनाको समूह भनौँ, 3 जनाको समूहले सङ्गठित रूपमा गोर्खा मिडियालाई चाहिँ फेसिलिटेट गरिरहेको छ कि, पैसा लिएर आउने, एक ठाउँमा राख्ने हो।
रवि, छवि र जीवी मिल्यो।
बाहिरबाट राजनीतिकरण भयो कि भन्ने किसिमले दुनियाँले हेरिरहेको हुन्छ, तर विभागको हेराइ फरक हुन्छ कि। हामीले पनि बिचबिचमा मान्छे तुरन्त झिकेर कारवाही गरेको घटनाहरू छन् बाहिरबाट। अब राजनीतिज्ञले हेर्दाखेरि त्यसलाई राजनीतिक कोणले पनि हेर्न सक्छ, तर मैले हेर्दाखेरि, मैले पर्सनली हेर्दाखेरि, मैले चाहिँ अनुसन्धान कोणले हेर्दाखेरि जुन भएको छ त्यो चाहिँ सही गरे जस्तो मलाई चाहिँ लागेको।
हजुर।
एकदम प्रश्न छ, तपाईँलाई तल्लो अदालतमा तपाईँले चित्त बुझ्दैन भनेपछि तपाईँले माथिल्लो अदालतमा जाने हो। गिरिबन्धुको आयो, यता चाहिँ सेरा दरबारको उखालिदिएपछि दुइटै ठोक्यो भने डिफ्युज हुनेको लागि पनि लिएर आएको भन्ने कुरा गरे होइन।
ए।
तर डिफ्युज हुन त्यति सजिलो छैन, किनकि अब इस्यु जम्मै माथि उछालिसकेपछि व्यक्तिले त बे आउट त खोज्छ नि त। छानबिन, संसदीय छानबिनले व्हाइट बडीमा करप्सन भएको छ भनेर तपाईँको इस्यु उठाएकै हो नि त।
हो।
अहिलेसम्म लुकिरहेछ भन्नुहोस् त, लुकिरहेछ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता ठुल्ठुला इस्युजमा संसदीय समिति नै गठन गर्नुपर्ने हुन्छ कि त्यहाँ।